हेर्नु त साथीहरू, ढोकै भत्काएछ नि त। खै तिम्रो आमा? आमामामामामा, ढोकै भत्काइदिएको। ए तिमी त डेन्जर रहेछ नि माया। ल यसले त हेर्नु साथीहरू, यहाँ ढोकै भत्काइदिएछ। कसरी बनाउने यो ढोका अब हेर्नु त। मजाले दाना खाँदैछ दाजु। तपाईँले भिडियो गैँडाकोटको दाजु, खै नाम त खै के पो होला थाहै भएन। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई आउने बच्चाहरू चाहिँ यही हो है। भाले भाले छ यहाँ चाहिँ 6वटा, अनि अर्को खोरमा छ 4वटा। मजाले हेर्नु न, भाले सुतिरहेछ, पोथी चाहिँ चलाइरहेछ भालेलाई। हेर्नु न साथीहरू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। साथीहरू म चाहिँ यहाँ खोला कराइराखेको छ है, पानी छ, राम्रोसँग सुन्नु भएको छैन होला सायद मेबी तपाईँहरूले आवाज भए तापनि यसो कान खोलेर भए पनि सुनिदिनु होला। अब यो खोला कराएको त मैले के गर्नु होइन साथीहरू। अनि कि म चाहिँ आज फार्मभन्दा बाहिर छु। बाहिर किन आएको, जङ्गलमा हेर्नु न, यहाँ नहर यस्तो जङ्गलमा म चाहिँ बँदेललाई के के खानिदिन मिल्छ त हाम्रो लोकल चिजहरू भनेर चाहिँ तपाईँहरूलाई पनि यसो जानकारी होस् भनेर चाहिँ म चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म चाहिँ घरदेखि अलिकति यतापट्टि खोलामा हो साथीहरू। म चाहिँ बँदेलको लागि, स्पेसल्ली बँदेलको लागि चाहिँ सिस्नु एकदमै धेरै राम्रो, सिस्नु, कर्कलो, इस्कुसहरू जति पनि अहिले समयमा पाउने चिजहरू चाहिँ केही पनि खेर जाँदैन। त्यो भएर चाहिँ म चाहिँ आजभोलि सिस्नु त जाँदै पाउँछ साथीहरू होइन। त्यो भएर चाहिँ म चाहिँ आज बँदेललाई सिस्नु काट्नको लागि चाहिँ म जङ्गलमा आएको छु। यहीँबाट चाहिँ भिडियो स्टार्ट गरिहालौँ। कति साथीहरूलाई कतिलाई थाहा नहुन पनि सक्ला, आफ्नो वरिपरि सिस्नुहरू भइराख्दा पनि अब यो कतिले युज गरेको हुँदैन। त्यो भएर चाहिँ तपाईँहरूलाई पनि युजफुल होस्, तपाईँहरूलाई यदि तपाईँहरूले खानिदिइराख्नु भएको छैन भने पनि यो भिडियोबाट पनि जानकारी हुन्छ कि भन्ने चाहिँ मैले आशाको साथ चाहिँ मैले यो भिडियो स्टार्ट गरेको छु साथीहरू। हामीले चाहिँ बँदेललाई सिस्नु पनि खुवाउँछौँ। बँदेललाई यस्तै लगेर खुवाउने होइन कि मैले चाहिँ यहाँ अलिअलि काटी पनि सकेको छु साथीहरू। अनि यहाँ यो पुरै सिस्नु छ है, अनि म चाहिँ काट्छु। यस्तै लगेर खुवाउने चाहिँ होइन कि यो चाहिँ लगेर हामीले चाहिँ मेसिन छौँ है, मेसिनमा धुलो बनाएर काटेर खोलेमा पकाउँछौँ। तपाईँहरूको मेसिन छैन भने चाहिँ यसरी हातमा पन्जाहरू लगाएर खुकुरीले टकटक लक लाएर अचानोमा राखेर काटेर खोलेमा हालेर पकाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। सिस्नु त मान्छेको लागि पनि त एकदमै राम्रो हो, हेल्थको लागि पनि होइन। त्यो भएर चाहिँ बँदेललाई पनि हामीले दिन्छौँ साथीहरू। आशा छ यो भिडियोलाई पनि एकदमै धेरै मन पराइदिनु हुनेछ अनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने एकदम आशाको साथ चाहिँ मैले जङ्गलबाट, म एक्लै छु साथीहरू, यस्तो धेरै जङ्गल छ तपाईँहरूले देखिराख्नु भएको छ है। म एक्लै छु, भिडियो स्टार्ट गरिराखेको छु। यहाँ केही भइहाल्यो भने पनि तपाईँहरू हुनुहुन्छ नि त होइन साथमा। त्यो भएर चाहिँ मैले भिडियो स्टार्ट गरिहाल्न मन लाग्यो साथीहरू है। अब चाहिँ म ढिलो नगरिकन फटाफट लाएर सिस्नु काट्छु। अनि कति साथीहरूले चाहिँ कुन ठाउँ हो भनिराख्नु भएको थियो, यो चाहिँ नुवाकोट हो है साथीहरू। नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँ हो है। अनि बच्चाको प्राइस एकदमै धेरै सोधिराख्नु भएको थियो। बच्चाको प्राइस चाहिँ एक्चुअली भन्नुपर्दाखेरि तपाईँहरूलाई 18,000देखि त्योभन्दा माथि साइज हेरी हेरी हुन्छ है साथीहरू। अनि कति साथीहरूले चाहिँ डेलिभरी हुन्छ कि हुँदैन भनिराख्नु भएको थियो। डेलिभरी चाहिँ तपाईँहरूले फोन गर्नुहोस्। अनि डेलिभरी चाहिँ अहिलेसम्म गरेको त छैन। तपाईँहरूलाई कसरी लाने, टाढाको मान्छे हुनुहुन्छ भने कसरी लाने होला, डेलिभरी त छैन रे भन्ने चिन्ता परिराख्नु भएको त पक्कै होला। कति साथीहरूले फोन पनि गरिराख्नु भएको थियो, कति साथीहरूले कसरी लाने टाढोसम्म हामी भनिराख्नु भएको थियो है। अब यस्तो हामीले यहाँबाट हाम्रो एरियाबाट कसरी लाने, कसरी लाँदा सहज हुन्छ भन्ने कुरामा तपाईँहरूलाई हामीले फोनमा भनिदिन्छौँ, हामीले हेल्प गर्ने कुराहरू एकदमै हेल्प गर्छौँ। अब बाँकी कुरा तपाईँहरूले लान्छु नै भनेर आँट्नुभयो भने नेपाल न हो, जहाँ पनि पुग्छ साथीहरू है। अनि त्यो भएर चाहिँ एकचोटि कल गर्नुहोला, अनि त्यसको बारेमा हामीसँग बुझ्नुहोला, तपाईँहरू कहाँदेखि हुनुहुन्छ त्यो कुराहरू हामीलाई पनि थाहा हुनु पर्यो। अनि कुन ठाउँमा चाहिँ कसरी लाँदा चाहिँ सहज हुन्छ भन्ने कुराहरू हामीले जानेसम्मको कुराहरू चाहिँ हामीले तपाईँहरूलाई भन्नेछौँ है साथीहरू। अब चाहिँ म ढिलो नगरिकन सिस्नु काट्न जाँदैछु, क्यामराम्यान छैन। अब एकैचोटि म सिस्नु भारी पुर्याएर तपाईँहरूसँग भेट्नेछु है त। लु है साथीहरू, म त सिस्नोको भारी बोकेर घरतिर लागेको। अब घरमा पुगेर भेट्नुपर्छ तपाईँहरूसँग है साथीहरू। यस्तै छ है साथीहरू गाउँले जिन्दगी। मोबाइलमा हेरौँ भने यहाँ तल्लो गएर पुग्ला, आली आली हिँड्दैछु धानको आली आली।
पानी पनि छ फेरि। हेर्नु न, यस्तो बाटो पो हिँड्दैछु त म बुट लाएर। बुट नलाए त फेरि लडी जान्छ पो, सिस्नुले पोल्छ पनि, झाडीहरूले तान्छ होइन। ल साथीहरू, अब चाहिँ घरमा पुगेर भेट्नुपर्छ है। म चाहिँ यो बाटो जाने हो, यही तल्लोपट्टि हो गाउँ, धेरै टाढो त छैन, अलिकति यता गाउँदेखि अलिकति यतापट्टि खोल्सामा हो साथीहरू। यहीँ तल छ गाउँ चाहिँ। सेसी पो भयो त। ल घर पनि आइपुग्यो। अब यहाँ बारी पनि छिरेन। अब चाहिँ यहाँ मेसिनमा राखेर पिन्नुपर्ने हुन्छ साथीहरू। अच्छा, अब चाहिँ यहाँ पिन्नुपर्छ। आमामा भुस्न कति। अब चाहिँ यसलाई मेसिनमा हालेर पिन्नुपर्ने हुन्छ साथीहरू। टक्क लगाएर राम्रो खोलौँ। ल साथीहरू, मैले चाहिँ सिस्नु पनि यस्तो बनाएँ धुलो। अब चाहिँ यो हामीलाई 3 छाक जति, 3 फेर जति पकाउन पुग्छ खोलेमा राखेर। साथीहरू यस्तै छ, थकाइ पो लाग्यो त। अब चाहिँ बच्चाहरूलाई दाना दिने बेला भयो साथीहरू। बिहान दिन्छौँ, दिउँसो पनि दिन्छ हामीले चाहिँ। अनि बच्चाहरूलाई दाना लिएर खोरमा जानुपर्छ है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दाना त खोल्नु पो पर्ने। ल ल, अब चाहिँ बच्चाहरूलाई दाना हाल्न जानु पर्यो साथीहरू। अब चाहिँ फार्मतिर जाऊँ ल। के गर्दैछौ? यिनीहरू चाहिँ सुत्या नि छैन, चक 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 जतिखेर नि तिमीहरूको के हो, बँदेल फुस्के क्या हो? लौ बँदेल फुस्केर कहाँ हिँड्या? आमा हेर्नु त साथीहरू, ढोकै भत्काएछ नि त। खै तिम्रो आमा? आमामामामामा, ढोकै भत्काइदिएको? ए तिमी त डेन्जर रहेछ नि माया। ल यसले त हेर्नु साथीहरू, यहाँ ढोकै भत्काइदिएछ। कसरी बनाउने यो ढोका अब? हेर्नु त, अम्बो नि खत्रै रहेछ नि यो त। ढोका भत्काएर बच्चाहरू पुर्र बाहिर खेल्दै रहेछ हेर्नु न। पुन्टु पुन्टु। यसको चाहिँ 10वटा बच्चा छ साथीहरू, हेर्नु कस्तो राम्रो भयो बच्चाहरू चाहिँ राम्रो भएछ नि। परालमा बस, जाऊ जाऊ उता जाऊ उता जाऊ। ढोकै भत्काएर म त के गर्ने होला, कसरी बनाउने यसलाई? पक्रकै उकाएछ ढोकै। आया जस्तै वेल्डिङ गरे पनि भत्काउँछ, के गर्ने होला यो ढोकालाई, अब बनाउनु पर्यो। मैले चाहिँ यो अस्थायी बनाइदिएँ साथीहरू ढोका, अब यसलाई वेल्डिङ गरेर दह्रो गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले अस्थायी मात्रै गरिदिएँ। हेलो, कहाँ हिँडेको? बच्चा बोकेर बाहिरतिर हिँड्दा उजो भित्रै रहेछ फेरि, बच्चाहरू चाहिँ पुर्र बाहिर निस्किँदो रहेछ। तिमीहरूलाई त पिट्नु पो पर्ने छ नि है। ल आमासँग छुटेको बच्चाहरूलाई दाना हाल्न तल जानुपर्छ साथीहरू। अहिले आएर घुमौँला है त, यहाँ माथितिरको सबै सुतिरहेको छ, तल गइहालौँ। कस्तो चिप्लो भने छ्या, पानी आएर बाटोहरू सबै चिप्लो। अझै पानी आउँछ हेर्नु है, नुवाकोटको मौसम यस्तो पो छ त हौ। अझै पानी आउँछ, अझै पानी आउँछ। कागतीहरू झरेर भुइँभरि छन्। अनि चाहिँ तल फार्म आइपुग्यो। तल फार्मको पुन्टा पुन्टी के गर्दैछन् कुनी, बिहान हालेको दाना। के गर्दैछौ? दाना खाँदैछौ? यिनीहरूले त बिहान हालेको दाना अझै खाँदै रहेछ हौ साथीहरू, हेर्नु अझै खाँदैछ, सकेन अझै। चट अलिकति थपिदिन्छु, अब दिनभरि खाँदै बस्छ ल। चट उता जाऊ, उता जाऊ न, बाहिर पनि निस्किनु खोज्छ उता। तिमीहरूलाई अहिले ल अलिकति, धेरै होइन, यो चाहिँ ल ल खाऊ, ल खाऊ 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 खाऊ, धेरै दिन्न म तिमीहरूलाई, बिहानकै दाना खाँदै रहेछौ चाहिँ। ल खाऊ खाऊ खाऊ, धेरै हालिदिनु भएछ त बिहान। ल खाऊ। अब एकैचोटि धेरै हाल्यो भने चाहिँ यिनीहरूले खाँदैन, बरु दुई तिनचोटि दिने, थोरै थोरै दिने। यिनीहरूले चाहिँ मजाले खाएछ है साथीहरू। यो चारवटाले चाहिँ मजाले खाएछ, एउटै छैन है। अनि यहाँ डोरमा दिनु न दिदी, यसरी कुखुरालाई चारो जसरी भुइँमा नदिनु भन्नुभएको थियो। अनि यहाँ पनि डोर थियो, उसकै आमाहरूले चाहिँ सबै भत्कायो उनीहरू पेटमा भएको बेलामा। अनि हामीसँग अहिले खाली खोर छैन साथी। अब यो बच्चा भेटेपछि चाहिँ, ए बेचेपछि चाहिँ अब यो डोरहरू सबै बनाउने हो। अहिले चाहिँ यसमै खाओस् यिनीहरू, पानी खाने त छ है। अनि यहाँ खाना खाने चाहिँ यिनीहरूले दुई तिनवटा खोरमा चाहिँ उसको आमाहरूले सब भत्काइदिएको, त्यही भएर यिनीहरूलाई चाहिँ अहिले भुइँमै म्यानेज भइरहेछ। भुइँ पनि त्यस्तो फोहोर गरेर राख्दिनँ हामी, प्रत्येक दिन चाहिँ मर्निङमा र दुवै सबै दिन हामी मर्निङमा चाहिँ सबै प्रत्येक एभ्री डे सफा गर्छौँ, अनि बेलुका पनि सफा गर्छौँ। त्यो भएर त्यस्तो फोहोर हुन्न, फोहोर भएको भए त गाह्रो हुन्थ्यो। यिनीहरूले चाहिँ खाएकै रहन्छ है, आधी खाएछ आधी छ। म यिनीहरूलाई चाहिँ धेरै दिन्न, यतैबाट अलिकति लगाइदिन्छु थोरै। ल आऊ, ल आऊ आऊ। यिनीहरूलाई चाहिँ मैले धेरै दिएन, यिनीहरूले चाहिँ धेरै खाएर रहन्छ। आऊ आऊ, यिनीहरूले पनि धेरै खाएर रहन्छ। आऊ यिना न आऊ आऊ। तिनवटा पनि, यो चार पाँचवटा पनि किन मातेको होला हेर्नु न यहाँ। ए यिनीहरूले पनि आधी खाएछ आधी छ। अनि आम्मो धेरै पो भयो यिनीहरूलाई त, झन् फत्तै पो भयो त, ह्याट तेरिका। यिनीहरूले चाहिँ सर्टक्कै खाएछ साथीहरू। त्यो अघि छुट्याएको बच्चाहरूभन्दा चाहिँ अलिक अगाडि छुटेको बच्चाहरू हो यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ म सबै लगाइदिन्छु ल खा। सबै खाइसकेछ उनीहरूले चाहिँ, खान्छ यिनीहरूले चाहिँ मजाले। अब ल खाऊ खाऊ।
यो चाहिँ 6वटा नै भाले भाले हो, मजाले हुर्किएको छ यिनीहरू चाहिँ। उता जाऊ न, कति नजिक आएको हौ, उता जाऊ। दाना नखाएर हेर्ने हातमै पो आउँछ त यिनीहरू त। मेरो हात नटोक है, टोक्छ पो त फेरि तिमीहरूले त। भाले यस्तो राम्रो खान्छ यिनीहरूले दाना, मजाले हुर्किएको छ यिनीहरू चाहिँ। अरूहरू पनि बिस्तारै खान्छ, भर्खर भर्खर आमा छुट्टाएको भएर हो। यिनीहरूले पनि सुरुमा त त्यस्तै गरे हो, आजभोलि चाहिँ हालेको दाना मजाले खान्छ यिनीहरूले चाहिँ। है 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 बन्टु। ल है साथीहरू, तपाईँहरूलाई बँदेलको बच्चा चाहिएको छ भने चाहिँ छिटोभन्दा छिटो खबर गर्नु होला हामीलाई। यो बच्चाहरू चाहिँ बुकिङ भइसकेको छ। अब अहिले भर्खरै छुटेको बच्चाहरू चाहिँ तपाईँहरूले बुकिङ गर्नु सक्नुहुन्छ। अबको 10-15 दिन पछाडि चाहिँ यिनीहरू जस्तै हुन्छ तिनीहरू पनि साथीहरू। यिनीहरू चाहिँ बुकिङ भइसकेको छ। अब यिनीहरूलाई चाहिँ केही दिन पछाडि हामी गैँडाकोटतिर पठाउँदैछौँ साथीहरू है त। मजाले दाना खाँदैछ दाजु। तपाईँले भिडियो गैँडाकोटको दाजु, खै नाम त खै के पो होला थाहै भएन। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई आउने बच्चाहरू चाहिँ यही हो है। भाले भाले छ यहाँ चाहिँ 6वटा, अनि अर्को खोरमा छ 4वटा। मजाले दाना खाइसकेको छ यिनीहरूले चाहिँ, खतरा दामी भएको छ यो बच्चाहरू चाहिँ। हेर्नु न यहाँ। हेलो हेलो, किन आउनुभएको यता? उता जाऊ उता जाऊ। आमामा आमामामामामा, के हो खतरा। आमामामा, नाकले पनि खान्छ है क्या यिनीहरूले त। आइ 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 आइ, उता जाऊ उता जाऊ उता जाऊ न दाना खान। ढोकामा पो कराउनु, ढोका पो चाट्न आएको उता। ओइ उता जाऊ उता जाऊ, दाना नखाएर अहिले हो हो। उता जाऊ उता जाऊ छिटो उता जाऊ, मात्तिन्छस्, उता जाऊ। तिमीहरूलाई त पिट्नु पो पर्नेछ त। छिटो उता जाऊ, साथीहरूले दाना खाइसक्यो, तँहरूलाई चाहिँ अहिले आइया। ल दाना खाँदै बस्छ तिमीहरू, म ढोका लगाइदिन्छु अब तिमीहरूलाई। ल बस। ल यता चाहिँ यहाँ बच्चाको आमा छ साथीहरू। बच्चा परालमा मजाले सुताएर ऊ चाहिँ के गर्दै होला, भिडियो बनाउँदै हिँडिरहेकोमा ऊ चाहिँ पुरा हेर्दैछ, मलाई टोक्ने पो हो कि, ए मेरो बच्चा लाने पो हो कि भन्दै होला। ल साथीहरू, तलको गतिविधिहरू हजुरहरूलाई देखाएँ। तल चाहिँ सबै बच्चाहरू छ है। यहाँ मैले भर्खरै देखाइ गएँ, यो पनि बच्चै हो, यहाँ पनि बच्चै छ। यो दाना खाँदैछ यिनीहरू चाहिँ। हामी आएको बेलामा चाहिँ तर्सेर भएको छ यिनीहरू, दाना खाइरहेको छ भने पनि यिनीहरू पनि अब 15-20 दिनपछि त गजबकै हुन्छ साथीहरू है। दाना खान सिकिसकेछ उनीहरूले, कोही खाने कोही फाल्ने गर्छ सानो भर्खर ट्राईमा चाहिँ। के गर्नु त। यहाँ भर्खर दाना खाँदै थियो, म आउनु बित्तिकै भाग्यो साथीहरू यिनीहरू चाहिँ अँ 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 गरेर। यो दुई तिनवटा खोरमा चाहिँ यो दाना खाने ठाउँ नभएर अब यिनीहरूलाई खाली नगरिकन बनाउने कुरो भएन साथीहरू, एक दुई दिन त राख्नु पऱ्यो बनाएर, त्यो भएर चाहिँ यसमै म्यानेज गर्दैछौँ हामीले। ऐ आऊ आऊ, के भयो? यहाँनिर दाना। ओहो ओहो ओहो, यही चारवटा हो, यो चारवटाले नि मजाले खान्छ दाना चाहिँ। यिनीहरूले आधी खाइसकेछ अघि हालेको दाना। यो पनि भाले भाले हो साथीहरू। के भयो? के भयो? दाना नखाएर अहिले तिमीहरूलाई म पिट्छु पो त अहिले। आऊ यता यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता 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 यता। ए हामी हेरिरह्यो भने त उनीहरू दाना खान पनि आउँदैन त। ओहो, अब म यता आएपछि चाहिँ दाना खान आयो हेर्नु है, हेर्नु है। खाऊ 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 दाना खाऊ। यिनीहरू खेली खेली खान्छ, बेलुकासम्ममा सकिसकेको हुन्छ यिनीहरूले दाना। यहाँ छ चारवटा। आइ कहाँ आएको, कहाँ आएको? हेर न, हेर न फेरि कहाँ आएको? म आएर यहाँ ढोकामा आएँ, हेर्नु न। म आएपछि किन आएको, किन? किन आएको? ल्या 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 ल्या, मातेको हेर न, दाना नखाएर अझ मातेको।
दाना पो खानुपर्छ त नि, किन आएको ढोकामा? ल ल, के के नै पाउला भनेर होला नि। अब दाना दिइसकेँ त मैले तिमीहरूलाई, योभन्दा के चाहियो त नि? खाऊ खाऊ खाऊ, दाना खाऊ। अब साथी माथि साथी चढेर पनि हुन्छ। ल खाऊ खाऊ, दाना खाऊ। यिनीहरू मात्तेछ। ल यहाँ चाहिँ हुनेवाला आमा छ, मस्त सुतिरहेको छ। हेर्नु न पेट यसको, आमामामा कहिलेतिर होला यसको डेट हेर्नुपर्ने थियो। हेर्नु न पेट साथीहरू, कत्रो भएको यसको पेट। हेर्नु त, यो चाहिँ हुनेवाला आमा। साथीहरू म चाहिँ अब फेरि माथितिर लागेँ, खाना पनि खानुपर्ने हुन्छ, भोक पनि लाग्यो, 11 पनि बजिसकेछ बिहानको है। अब खाना खानुपर्ने हुन्छ। आइया थकाइ पो लाग्यो त। यिनीहरू मस्त सुतिरहेछ दिउँसोको टाइममा त, यिनीहरू त यति आनन्दले सुत्छ साथीहरू। हेर्नु आमा माथि चढेर सुतिरहेको रहेछ एउटा चाहिँ, हेर्नु त दुईवटा बच्चाको आमा। ए यहाँ सुतिरहेछ, सबै सुतिरहेछ। दिउँसो चाहिँ यसरी सुत्छ मजाले। यो भाले पनि सुतिरहेको रहेछ, यो माउ सब सुतेको हेर्नु न यहाँ। ए सब सुत्ने सुतेको गर्दैछ एउटा चाहिँ मुसुर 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 मुसुर। हेर्नु न भाले सुतिरहेछ, पोथी चाहिँ चलाइरहेछ भालेलाई। हेर्नु न साथीहरू, मस्त सुतिरहेछ एउटा एउटा के के गर्दै बस्छ अर्कालाई। यो पनि सुतिरहेछ, यहाँ दुईवटा सुतिरहेछ, एउटा उता सुतेछ ऊ कुनामा। ए मस्त सुतिरहेछ एउटा चाहिँ यहाँ कुनामा। अनि यहाँ छ एउटा पोथी, यो चाहिँ पोथी हो, यो चाहिँ भाले हो। ए साँच्ची मलाई कमेन्ट त भाले पोथी नभन्नु न, भूमि बुच्चा भन्नु भन्दै हुनुहुन्थ्यो। हाम्रो यतातिरको चलनमा त्यस्तै भन्छ, त्यो भएर खालि त्यही आउने हो मुखमा चाहिँ। अब चाहिँ ट्राई गर्छु ल दाजु। यो चाहिँ भूमि हो, बुच्चालाई चाहिँ बुच्चा भन्ने चाहिँ भालेलाई भन्नुहुन्छ होला होइन तपाईँहरूले। यो चाहिँ माउ हो। ल साथीहरू यस्तै छ। अब चाहिँ गएर हाम गर्नुपर्छ, भोक पनि लाग्यो। यहाँ छ, यहाँबाट देखाएको मैले तपाईँहरूलाई, यो पुरै देखाएँ। अहिले त सबै सुतिरहेको हुन्छ है, माउ सुतिरहेछ, अघि फुस्केर हिँडिरहेको माउ र बच्चा यिनीहरू हुन्। ए मजाले सुतेछ हेर्नु न, पराल चाहिँ पछाडि राखेर बच्चाहरूलाई चाहिँ यता चिसोमा सुतेछ। ठिकै छ, आजभोलि त गर्मीको महिना त्यस्तो नै हुँदैन। अब जाडो महिनामा चाहिँ साह्रै जाडो हुन्छ, फेरि चिसो लाग्छ। अहिले त खासै फरक पर्दैन। ल है त, यहाँ जन्मिने माउ यो नि, अनि यता छन् यो पनि जन्मिने माउ हुन्। यहाँ छ बच्चाको आमा, राति सुत्केरी भएको माउ यो चाहिँ यही हो साथीहरू। मस्त बच्चा र आमा सुतिरहेको छ। म चाहिँ धेरै डिस्टर्ब गर्दिनँ, बिस्तारै बोल्दैछु, किन डिस्टर्ब गर्नु होइन। यो जन्मिनेवाला माउ, अनि यहाँ छ यो पनि जन्मिने माउ। ल साथीहरू यस्तै छ। अब चाहिँ म गएर माम हाम गर्नुपर्छ। यहाँतिर पनि छ, देखाएन मैले यता चाहिँ।
ल फाइनल्ली साथीहरू बिहानभरिको काम सक्यो है। अब यस्तै हो गाउँघरमा। अनि म चाहिँ उता खोरतिरबाट आएँ, तपाईँहरूलाई देखाइ नै सक्यो है। अनि बच्चा चाहिँ अहिले एकदमै धेरै बच्चाहरू चाहिँ माउबाट छुटेर मजाले दाना खान चाहिँ सिकिराखेको छ इत्यादि कुराहरू तपाईँहरूले सबै भिडियोमा देखाइसकेँ, हजुरहरूले हेरि नै सक्नुभयो। कति बच्चाहरू चाहिँ बुकिङ भइसकेको छ भने कति बच्चाहरू अझै बुकिङ हुन बाँकी नै छ। यदि तपाईँहरूलाई चाहिएको छ भने पनि छिटोभन्दा छिटो हामीलाई चाहिँ सम्पर्क गर्नुहोला भन्दै म चाहिँ आजको भिडियोबाट बिदा लिन चाहन्छु। केही कमेन्ट्सको रिप्लाई तपाईँहरूले पाइसक्नुभयो होला है भन्न चाहन्छु। यो किनभने सुरुमा नै मैले भनेको थियो, खोला कराएर अलि राम्रोसँग सुनिराखेको पनि छैन होला है, त्यसमा सो सरी साथीहरू। मैले चाहिँ किन खोलामा गएर भिडियो स्टार्ट गर्नुभयो त नभन्नु होला, किनभने तपाईँहरूको घर वरिपरि पनि सिस्नोहरू होला। कति साथीहरूले अब त्यो तपाईँहरूले सुँगुर अनि बँदेल जस्तै कि बुङ्गुरहरू पालिराख्नु भएको छ भने पनि तपाईँहरूले कति साथीहरूले थाहा नभएर नखानिदिरहेको पनि हुनसक्छ। त्यो भएर चाहिँ सिस्नु चाहिँ एकदमै धेरै सुँगुर बुङ्गुर बँदेल तपाईँहरूको घरमा जे जस्तो छ मजाले खोलेमा पकाएर खानिदिन सक्नुहुन्छ। मैले यो कुराको जानकारी पनि होस् तपाईँहरूलाई भनेर चाहिँ भिडियो बनाएको है साथीहरू। भन्दै म चाहिँ आजको भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। म चाहिँ खाना खाएर यहाँ आँखा लिपिक्क भइसक्यो साथीहरू, सुत्न मन लागिसक्यो एकछिन दिउँसो सुत्ने बानीले। त्यो भएर चाहिँ म चाहिँ अब चाहिँ 1-1.5 घन्टा मस्त सुत्ने हो। तपाईँहरूसँग फेरि अर्को भिडियोमा भेट्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बाई बाई।